I seriously thought on it. पुरा सोचेँ, सोध्छु दाइ, कपाल भए पनि सोध्छु। दाइले मलाई भेट्दा पप तँलाई त्यही पल्सरले किस दिन्छु म माथिबाट चढिहाल्छु। You know what, अस्ति एउटा बक्सिङ म्याच भएको थियो इन्टरनेसनली, कोनर म्याकग्रेगर र मेवेदरको। Can you believe 200 मिलियनको डलरको चाहिँ प्राइस, 200 मिलियन। सेकेन्ड दाइले सोचिरहनु भएको छ, पल्सर छोडिदिन्छ, बक्सिङ खेल्न थाल्छु। I need money, nothing else. हाम्रो खेलाडीहरू पनि they play fantastic boxing, I know that. गजब खेल्नुहुन्छ। रिङमा ठिकै हो, पन्चिङ ब्यागसँग चाहिँ खतरा खेल्ने उहाँहरूले, उसले पनि घर स्वास्नी छैन। Because माहौल छैन भाइ, सिरियसली माहौल छैन, माहौलै छैन। I seriously मन्त्रीज्यू कोही आउनु भएको छैन नमन, खासमा म पोलिटिक्सको कुरै गर्दिनँ। I seriously don't talk about politics. मलाई के लाग्छ भने मेरो 2 करोडको बोली यो 2 करोडको पोलिटिक्समा के खर्च गर्ने जस्तो लाग्छ। हरेक मन्त्री आएर भन्नुहुन्छ फेरि अब हामी नयाँ स्टेडियम बनाउँछौँ, बनाउँछौँ, खतरा बनाउँछौँ। यस्तो मा कसम भनेर त स्टेडियम बनाइदियो भए अहिले एउटा खेलाडीले एउटा स्टेडियम हुन्थ्यो। मन्त्रीज्यू आउनु भएको छैन नि, नआएको मौका पाएर मैले ठोकिदिइहालेँ। किन फेरि यहाँ नआएर कहाँ जाने हो? खास के नै काम छ र, आइरहेको त हुन्थ्यो नि। कसैले उहाँको मैले भनेको कुरा सुनेर कुराउनेहरू हुनुहुन्छ नि, पुरो लगाइदिनुहुन्छ। कोहीसँग डराइदिँदैन दाइ, कोहीसँग डराइदिँदैन। जोसँग पैसा लिँदैन त्यो मरिसक्यो, कसैसँग डराउँदैन। सिरियस माहौल छैन हाम्रो देशमा। फेरि मा कसम हो, कमिटीहरू यति धेरै छन् भन्ने साथी छ क्रिकेटको। Can, I can, only I can, I can, I can, सबै मिलेर we can भनेर त हुन्थ्यो नि होइन। I can, you can't, go, खतम। त्यस्तै हालत छ। म I seriously watch international गेममा जब जान्छन् खेलाडीहरू, गएको हेर्छु टिभीमा हेर्नु, कसम कति धेरै खेलाडी यार हाम्रो देशको जस्तो लाग्छ। खेलाडी एउटा आउँदो रहेछ, अरू त पदाधिकारी, असिस्टेन्ट पदाधिकारी, चिफ असिस्टेन्ट पदाधिकारी, पदाधिकारीको पदाधिकारी, साथमा coach, assistant coach, assistant assistant coach, junior assistant coach, semi junior assistant coach, minor junior semi assistant coach, खेलाडी एउटा आउँछ। उता इन्टरनेसनल फेडरेसनबाट पैसा आउँछ अरे, सुने आफू त लुडो बाहेक केही खेल्दैन, पैसा आउँछ अरे, डाइट पनि पुग्ने आउँछ अरे। पहिला पदाधिकारीले खाने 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 खाने, त्यसपछि बाँकी भने अरूले खाने, खेलाडीसम्म आउँदाखेरि त आलु चना। भगवान् कसम फेरि यति कन्फिडेन्सले भन्छ, खा बाबु खा, चना खा, कि घोडाले खान्छ कि छोराले खान्छ। धन्न चना र आलु खाएर केटाहरूले यत्रो एवार्ड ल्याइदिरहेको छ, त्यही ठुलो कुरा हो। फेरि अवार्ड ल्याइसकेपछि हाम्रो पदाधिकारीहरू एकदम खुसी हुन्छ नि, भन्नुहुन्छ हामीले डोकोभरि अवार्ड ल्याएछौँ, पुरै डोकोभरि भरि। मान्छे खेलाडी घाँस काट्न गएको कि अवार्ड लिनु गएको? घाँस पनि हुन्छ डोकोमा, खतरा। फेरि विदेशमा गएको बेलामा हामी कलाकार मात्रै भाग्छौँ भनेर खेलाडी पनि के गरोस् गरोस् के, खासमा त लुकेको होइन, हराएको हो। यत्रो ठुलो विदेश हुन्छ, कहाँ हो कहाँ हो हराएको। होइन, मनमा नेपाल छ। अनि बुढा खेलाडी।
नेपालमा बक्सिङ खेल्नुहुन्छ, यहाँ चाहिँ रेस्टुरेन्टमा bouncer, something like that. Seriously, I feel pity on that. अर्को मलाई अचम्म लाग्ने कुरा क्या, हाम्रो खेलाडीहरू जब जितेर आउँछन् तब बधाई दिने पनि हुन्छ, तर बधाई दिने भन्दा शङ्का गर्ने बढी, सालले जित्यो कसरी, कसरी जित्यो, को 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 मिलेको थियो, को कलर के भएको थियो, के जित्दाखेरि उल्टै शङ्का, अनि हारेर आयो भने फेरि सोध्छन् अब जनता जान्न चाहन्छ तपाईँ वर्ल्ड कप कहिले जित्नुहुन्छ, 25 रुपियाँ 50 रुपियाँ। त्यो दाइ त आउनुभएको छ नि नेता, त्यो दाइ पनि मलाई असाध्यै मनपर्ने दाइ हो। उहाँलाई देखिसकेपछि मलाई के लाग्छ भने हरेक पुरुषको भाग्य छ, हरेक पुरुषको भाग्य छ। श्रीमती हेरेर थाहा हुन्छ, सिटी नबजाउ भने त्यो ग्राउन्डमा बजाएर आउनुहुन्छ कि टोलमा बजाएर आउनुहुन्छ? यो सिटीले पनि थाहा भइसक्यो, टोलमा केटी जिस्काउने केटाहरू यही छन्। You know what? समाधान। हाम्रो खेलाडीहरू जितेर आउँछ नि, विजय जुलुस निकाल्ने, आमामा बालुवाको ओसारे टिपर अगाडि एउटा टुल राख्ने आउँछ, अनि खेलाडीहरू त्यसै खुसी हुने। मा कसम खेलाडीहरू बालुवा चल्ने जस्तो देखिरहेको टिपरमा चढेर। सिरियसली म्यान, देश चिनाएर आएको छ भाइ, त्यसरी सम्मान एयरपोर्टमा। त्यो त मानिसहरूले त्यसलाई असाधारण बनाइदिन्छन्, त्यो अलग कुरा हो, तर यो राष्ट्रले हामीलाई जहिले पनि साधारण ट्रिट गरेको हो। कसम, एउटा खेलाडी आउँदाखेरि त्यस्तो स्वागत हुन्छ, अनि एउटा नेता असफल वार्ता गरेर आउँछ, त्यसको स्वागत हेर्नुहोस्, बाटो क्लियर, क्लियर, 3 दिनदेखि बाटो क्लियर। मैले त्यही भएर भन्ने गरेको छु यार, हो राजनीतिमा खेल हुन्छ, तर खेलमा राजनीति नगर्नुहोस् यार। It's pathetic. I seriously want to say that. I have a huge respect towards our players, जसले यो देशलाई एकीकृत पार्नु भएको छ। I seriously respect them. मेरो नमन छ उहाँहरूलाई, हृदयदेखि नमन छ। किन भन्दाखेरि मैले अघि नै भने, जब जब तपाईँहरूले मैदानमा कुनै गेम खेल्नुहुन्छ, जित्नुहुन्छ, तपाईँको जित हारसँगै हाम्रो भावना जुडेको हुन्छ। यसरी हामीलाई भावनात्मक रूपले एकअर्कासँग जुटाएर राख्ने तपाईँ सबै खेलाडीहरूलाई नमन गर्न चाहन्छु। Thank you very much, ladies and gentlemen. That was my presentation. There is lot more, like we have lot more. Like अब हाम्रो दुईटा वकिल वकालतहरू गर्न फेरि आउँदै हुनुहुन्छ, सन्दीप शिल्पकारजी र पवनजी। उहाँहरूको वकालत पनि सुन्नुहोस्। मलाई थाहा छ उहाँहरूले बोर गरिरहनु भएको छ, एन्टरटेन त मैले गरेको हो, तर मलाई के लाग्छ भन्दाखेरि उहाँ 1500को नोट हो, म 20 रुपियाँको, तर 1500 आइसी चल्ने त 20 रुपियाँ हो। Thank you very much, ladies and gentlemen. I love you.
Thank you, Sandeep, thank you so much. यति राम्रो प्रोग्राम गर्ने मान्छेको।